गर्नु हुँदैन।
अब हेर्नुहोस्, मेयर साहबले के अरे 20,000 कति 800 हो कि कतिले जित्नु भएको थियो नि यो पाला।
ओहो,
अब यसको डबल 40,000 क्रस हुन्छ अब भोट।
डबलले जिताउनु है 84मा।
अब चाहिँ अब पहिला त त्यति चिनेको थिएन नि त, अब त सबले चिन्यो नि त।
ओहो,
अब त हेर्नुहोस्, पार्टी खोल्दै हुनुहुँदो रहेछ है।
ओहो,
पार्टी खोल्दा माथि माथि नगइकन पावर पुग्दैन, माथि जानु पर्ने हो।
ओहो,
तर माथि जाँदाखेरि चाहिँ मेयर साहबले यहाँनिर चाहिँ विश्वासिलो ऊ जस्तै विश्वासिलो चाहिँ मान्छे राखेर अनि मात्रै जानुपर्छ माथि।
हो,
त्यहाँ हाम्रो मेयर साहब पैदल 4 घन्टा लाएर पैदल गयो भेटघाट।
भेटघाट।
हाम्रो देश सिमाना मिच्नु हुँदैन, विदेशी साथीहरूले नहेप्नुहोस् भनिरहेको छ है।
ओहो,
अब त्यसो भनेर त आवाज उठाउँदै हुनुहुन्छ। अब उहाँहरू खै त सुई बोल्दैन। लु कुनै नेताले चाहिँ लु दिनभरि मेयर साहब जस्तै खटेर देखाओस् त, म त यो कान काटेर भुइँमा राख्छु, पातमा राख्छु।
है।
त्यस्तो त्यो यो दिनभरि बेलुका चलाएर नि मेयर साहब जस्तै खटेर धुलै फुलै खटेर लु त्यो कुन जुनसुकैले।
त्यसै गरी यहाँ नारायण पथको यो ड्रेन हाम्रो मेयर खड्का साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको एकदमै ठुलोभन्दा ठुलो यो ड्रेन निर्माण भएको छ। र अहिले चाहिँ आज चाहिँ एकदमै पानी अघि ठुलो परेको हुनाले गर्दाखेरि यहाँ चाहिँ पानी अघि यहाँ पुरै गाडी पनि क्या टेम्पोहरू पनि चल्नुको लागि एकदम गाह्रो गाह्रो भएको अवस्था थियो। तर अहिले चाहिँ अब पानी रह्यो, त्यो भएको खोलै बग्छ है, अघि पनि खोलै बग्यो है।
मान्छे बगाउने खोला।
भनेपछि यो ड्रेन बनाइकन धेरै सहज भएको छ हजुर।
सहज त भयो, तर यतापट्टिको कन्ट्रोल भएन यता यहाँ बाहिर।
ए यताको डाइरेक्ट है। ओहो, 10 महिना आज मिति 2082 साल 5 महिना आज चाहिँ 10 गतिको दिन चाहिँ म ठ्याक्क स्वस्तिका चोकमा आइसकेको छु। विशेष गरी चाहिँ यो स्वस्तिका चोक चाहिँ यहाँदेखिको हामी चतरा बडा क्षेत्र जान सक्छौँ, यो पल्लो एरिया र तलतिर हामी गुफा क्याम्प, त्यसरी यता माथि मिश्रे हामी होइन 0 पोइन्ट अनि गणेश महान चोक हामी जान सक्छौँ भने यता भनेपछि नगरपालिका छाता चोक है जान सक्छौँ भने यताबाट उँधो चाहिँ हाम्रो यो 10 नम्बर हो। र त्यसै गरी नारायण पथ थियो र त्यसै गरी यहाँबाट पनि हामी तल जान सक्छौँ धनकुटे रोड। र त्यसै गरी यहाँ नारायण पथको यो ड्रेन हाम्रो मेयर खड्का साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको एकदमै ठुलोभन्दा ठुलो यो ड्रेन निर्माण भएको छ। र अहिले चाहिँ आज चाहिँ एकदमै पानी अघि ठुलो परेको हुनाले गर्दाखेरि यहाँ चाहिँ पानी अघि यहाँ पुरै गाडी पनि क्या टेम्पोहरू पनि चल्नुको लागि एकदम गाह्रो गाह्रो भएको अवस्था थियो। तर अहिले चाहिँ अब पानी रह्यो, त्यो भएको हुनाले गर्दाखेरि एकदम सुक्खा भएको छ। जस पानी अहिले यसरी बग्छ। यहाँ चाहिँ पहिला चाहिँ अब यहाँको छिमेकीहरूले भन्नुहुन्थ्यो पुरै के अरे त्यो के अरे के भन्छ कि खोलै बग्ने अरे कि यो चाहिँ खोलै सानो खोला भन्दा पनि नारायण पथको खोला भन्दा पनि पहिला चाहिँ मिल्थ्यो अरे क्या, त्यसरी भन्नुहुन्थ्यो यहाँको बासिन्दा आमा बुवा दाजुभाइहरूले। अनि अहिले चाहिँ यहाँ चाहिँ अब यसरी हाम्रो उहाँ सरले चाहिँ यहाँ यो पानी कटान गर्ने काम गर्दैछ। यहाँ बाले चाहिँ हेरिराख्नु भएको छ। बा कस्तो भइरहेछ आफ्नो? ठिकै छ है?
अब के गर्नु, अब उपाय त पानी यता बगाउनु रोक्नु त हो।
हो पक्कै। र यता हाम्रो दाइ
खोलैको बग्छ, खोलै मान्छे बगाउने खोला।
खुलै बग्छ है, अघि पनि खुलै बग्यो है। भनेपछि यो ड्रेन बनाइकन धेरै सहज भएको छ हजुर।
सहज त भयो, तर यतापट्टिको कन्ट्रोल भएन यता यहाँ बाहिर बाह्रकोले अप्ठ्यारो पार्दा।
ए यताको डाइरेक्ट है। ओहो, बाह्रले गाह्रो बनायो, त्यसको पनि के उपाय होला होइन?
अब यो 12को त्यहाँ पानी आउँछ, यो दुईवटा 16को र 12को पानी पोखिएर सबै यहाँ
हजुर। ए 16को र 12को पानी सबै आउँदाखेरि चाहिँ यो फेरि बाटैभरि मान्छे बगाउने भनेपछि ड्रेन बन्ने त पनि अझै सहज भएको छैन।
बाटो। यतापट्टिको अर्को ड्रेन, यसको आधा ड्रेन यतापट्टि बनाउनै पर्छ, नत्र भने
ए त्यो बनाउने नि भनिरहनु भएको छ नि है, त्यो बन्यो भनेपछि सहज भयो है, किनभने 12को यतारी गयो अनि 16को चाहिँ यतारी जाँदाखेरि तपाईँहरूलाई सहज हुन्छ है।
बनेपछि अब यो बाटो कहिले बन्ने? यो बाटो बन्दा त यहाँ ड्रेन आउँछ नि, त्यो ड्रेन यतापट्टि जान्छ।
हजुर, हो पक्कै पक्कै अब बन्छ होला छिटै है। र यसरी चाहिँ हाम्रो सरले यसो धन्यवाद। र यहाँ हाम्रो सरले चाहिँ यहाँ अघिबाट चाहिँ काम गरेको गरेको हुनुहुन्छ।
हजुर नमस्कार, नमस्कार हजुर, सन्चै हजुर, हजुर हुन्छ।
नमस्कार, सन्चै हुनुहुन्छ? थोरै छोटो मिठो कुराकानी गरौँ है। तपाईँ यहाँ उपभोक्ताको के अरे के भन्नुहुन्छ?
यहाँ उपभोक्ता समितिको अध्यक्ष।
ए उपभोक्ता समितिको
हजुर हजुर, यो ड्रेनको अध्यक्ष, बाटोको चाहिँ होइन,
अध्यक्ष भन्नु भएन? ए ड्रेनको त्यही त उपभोक्ता, यो बाटो यो ड्रेन चाहिँ अब होइन सम्बन्धीको चाहिँ तपाईँ अध्यक्ष हुनुहुन्छ।
ड्रेन सम्बन्धीको। हजुर हजुर,
विशेष गरी अब यो ड्रेनमा पानी गतिलो बगिरहेछ, अहिले त सुकेको पानी अहिले कम भयो होइन, अघि त यहाँ त खोलै बगेको थिएछ।
यो पछाडि नि हजुर बोल्दै भने यो पछाडि यो यहाँदेखि थप्यो कि मिस्त्रीहरूले, प्रेम सर आएर यो यति चाहिँ नथप, यहाँदेखि उता मात्रै यता नथपेको भए यहाँबाट पानी यता जान्थ्यो।
हजुर हजुर, हजुर हजुर।
यो नाग्नु नसकेर यताबाट जाँदाखेरि उता नि नाग्यो, यता पनि यो बल गऱ्यो क्या।
ए हजुर। ओहो हो, भनेपछि यसले चाहिँ यताको पानी उता जानु दिएन, भनेपछि यता बाटै बाटो बग्नु बनायो।
अनि मैले यसले उता जानु दिएन। अब त्यहाँबाट आउँछ सिधै मूल थल्का आउँछ त्यो मुखबाट नि, सिधै यहाँ हान्छ।
हो हो। हजुर। आहा।
अनि यताबाट आउँछ ठुलो, अनि यहाँ त यो यसमा पस्दैन, यता आउँछ नि।
ए हजुर हजुर हो।
यता आएर कति ताल लानु खोज्छ है।
आहा।
मैले चाहिँ ढुङ्गाहरू लाउँदै गरेँ। अनि प्रेम सर आउनु भएको थियो कि
ए हजुर।
अब राममामा अब के अरे यहाँनिर यस्तो सोलो बनाउनु पर्यो, सफारीहरू हिँड्ने, यहाँ बाटो पनि बन्द भयो भने कि।
ओहो हो हजुर।
अनि मैले भने त्यहाँनिर चाहिँ पानीको ऊ छ, त्यो यसो कस्ने छ, त्यहाँ मिल्दैन, यहाँ चाहिँ मिल्छ, हुन्छ प्रेम सर भनेछ है।
यो होइन। हजुर हजुर।
हुन्छ नि मामा म ल्याउँछु भन्थ्यो, ल्याउनु भएको छैन, अब ल्याउनुहुन्छ होला।
ए भनेपछि अहिले चाहिँ बाटो पनि यहाँ बन्द छ भनौँ न होइन?
अहिले अब यो बाइक मात्रै यहाँ दुःख सुख हिँड्छ, बाइक दुःख सुख ओर्लिन्छ।
ए बाइक चाहिँ हिँड्छ बिचरा है, एकदम गाह्रो छ समस्या, यहाँ लड्यो भने त फेरि डाङडङ्गै।
गाह्रो गाह्रो छ, गाह्रो छ। अघि मैले यो मजाले मिलाएको थिएँ कि सबै अघि बाढीले यता उकाएछ, उकाएर सबै यहाँ थुपारेछ।
हो हजुर।
अनि फेरि अहिले मैले मिलाइदिएको, मिलाइदिएको।
ए है, भनेपछि अब अध्यक्षज्यू तपाईँ यो ड्रेन उपभोक्ता समितिको चाहिँ अध्यक्ष हुनुहुन्छ, निर्माण समितिको होइन?
हजुर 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 अध्यक्ष हजुर
निर्माण समितिको चाहिँ अध्यक्ष हुनुहुन्छ। अब यो ड्रेन एकदमै ठुलो बन्दैछ, पहिलोचोटि अब धरानमा यही होला सबैभन्दा ठुलो ड्रेन निर्माण भएको हो, नमुना ड्रेन यो पनि फेरि श्रमबाट, मेरो घरको साम्पाङ राईज्यूको भिजनमा।
हजुर ठुलो ड्रेन यही हो, नमुना ड्रेन। फेरि अब यो श्रमबाट यो तपाईँको यो के अरे रड लाएर आरसिसी यस्तो त अरू ठाउँ छैन।
हजुर, आरसिसी। आहा। ओहो हो।
माथि गोलो घरमा पनि यस्तो लाइन रड लाइन, ऊ ढुङ्गा मात्रै, ढुङ्गा सिमन्टीहरू मात्रै लायो, तर उहाँको पनि डरै छ।
अँ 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 दह्रो एकदम एकदम त्यो धरान 16को गोलो घर होइन निर्माण, अब त्यहाँको पनि त्यो एकदम दह्रो छ त्यो अब है।
गोलो घरको डरो, तर अलि योभन्दा सानो हो, योभन्दा सानो हो त्यो हो।
योभन्दा चाहिँ अलिक सानो हो, मोटाइ चाहिँ यतिकै हो होइन, मोटाइ अझै त्यसको त यस्तो त्यो वाल त झन् मोटाइ छ।
हो
अनि विशेष गरी के अब किनभनेदेखि अब यो धरान 10को यो है नारायण पथको यो बाटोको ड्रेन चाहिँ एकदमै जोखिम तपाईँहरूलाई यो खोलै बग्दो रहेछ।
मोटाइ छ हजुर।
पहिला पनि यहाँको बासिन्दाज्यूहरूले भन्थ्यो यो चाहिँ सानो खोला हो भन्नुहुन्थ्यो, नारायण खोला।
नारायण खोला सानो खोला हुन्छ कहाँ यो तपाईँको नि पहिला यो ड्रेन नबनिँदा ऊ तल बाटो खोकारेर ऊ त्यस्तो खोला भयो कि।
हजुर हजुर। ए
अनि मेरो साहब यही बाटो नगरपालिका जानुभएछ कि।
हजुर हजुर।
अनि त्यहाँ एकजना हाम्रो भान्जीलाई भेटेछ, ए तिमी को हौ, यहाँ टिएलओको अध्यक्ष हो भनेर। म होइन मेरो साहब, यहाँ अर्कै छ यो घरको भनेर देखाएछ। के हेरिबसेको, आऊ म बाबा, म नगरपालिका हिँडेको, आउनु तपाईँहरू भेला भएर बनाउनु पर्छ नि, यहाँ तपाईँको खोला हुन्छ नि यो बाटो भनेर भन्नुभएको थियो क्या।
आहा। हजुर।
अनि लु त्यसो भने मेरो साहबले भने, अनि हामी सबै भेला भएर गयौँ कि। गएपछि लु तपाईँहरू लु टोल कमिटीको के अरे उपभोक्ता समितिको के अरे गठन गरेर वाडाबाट गठन गरेर वाडा अध्यक्षज्यूलाई भनेर गठन गरेर आउनु, अनि म गरिदिन्छु भन्नुभयो कि।
अच्छा।
अनि त्यसो गऱ्यौँ नि, गरेर अनि त्यहाँदेखि म गएको, राम्रो दिदी तपाईँ त्यही नारायण पथकै हो भन्नु, हो नि मेरो साथ भने।
ए अनि है।
फेरि तपाईँ त म त हेरिराखेको मान्छे तपाईँ हुनुहुँदो रहेछ, तपाईँ लु अध्यक्ष बनेर लु गठन गरेर आउनु त भन्नुभयो है।
ए अँ अँ।
अनि गएर साथी वाडामा गएर गठन गऱ्यौँ। अनि वाडा अध्यक्षले लु हुन्छ हुन्छ भनेर गरिदिनु भयो होइन।
हजुर।
अनि त्यहाँ हाम्रो एकजना दाई हुनुहुन्छ बुढो बुढो, मेरो साहबले ऊ राम गुरुङलाई त्यो टोल कमिटीको के अरे उपभोक्ता समितिको अध्यक्ष बन्नु भन्नुभएको छ मेरो साहबले, अध्यक्षज्यू भनेर वाडा अध्यक्षले।
अँ
ए लु लु हुन्छ मामा, लु अध्यक्ष नै भयो।
अँ।
अब चाहिँ सचिव कोषाध्यक्ष सदस्यहरू या तपाईँहरू भित्रमा सुन्नु त भन्यो। अनि सबै हामी त्यो गठन भयो। अनि राईले नाउँ लेखिदिनु, के गर्नुभयो, अनि एउटा यति लामो चिठी बनाइदिनु भयो, लु जानुहोस् मेरो साहब भामा भन्नुभयो है। अनि गएर आएर त्यहाँदेखि त बनाइदिनु भयो नि मेरो साहबले।
ए अँ है, अब बनाइदिनु भयो होइन, एकदमै तपाईँहरूले धेरै यहाँ दुःख कष्ट होइन जेल अब त्यो होइन झेल्नुभयो है।
हो त्यसरी भएको नि। अनि तेरि हाम्रो
अनि अहिले चाहिँ अब मेरो हर्क साम्पाङ राईज्यूले यो दुःख देखेर यति राम्रो ड्रेन बनाइदिनु भएको छ।
अनि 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 यति राम्रो यो
भनेपछि अहिले हजुरहरूलाई कतिको सहज भएको छ?
अहिले त धेरै सहज नि, अब यसैमा पानी जान्छ हो कि।
हजुर हो।
पहिला घर घर पस्थ्यो होइन, यो अब यो वालले त छेक्यो होइन, यो के अरे गेटले त छेकेन नि, गेटबाट पसेर भित्र पसेर बलुवा लेदो पसेर होइन त्यसरी दुःख दिन्थ्यो नि हजुर।
अह। हो हो हो। हजुर। ए अह।
अनि त्यस कारणले अहिले त धेरै सुन्दर नि, धेरै राम्रो भएको छ।
ओहो। अहिले है धेरै सहज हजुरहरूलाई भएको छ।
अब यो बाटो बनिएर यहाँनिर सेलेप लगाएपछि त नि एकदम स्वर्ग नि, ढुक्क हुन्छ नि, ढुक्क हुन्छ।
स्वर्गै अब चाहिँ।
अनि अलि यता बाँडफाँड नि गरिदिने अरे हो कि, यहाँनिर अलिक ठुलो कलपट बनाउने, अनि वडा अध्यक्षज्यूले पनि भनेको छ यहाँ अलिक पानी बाँडफाँड गर्नुपर्छ, यो बाटो बनेपछि गरिदिन्छु भन्नुभएको छ है।
अब के हजुर। आहा। ए हजुर हजुर, यो साइडमा पनि।
यो चतर लाइनको बाटो 50 फुटको बनिन्छ अरे त्यही भन्नुभएको छ।
ओ
अब हेरौँ अब कहिलेसम्म हुन्छ है।
कहिले बन्छ होइन? र त त्यसरी अब तपाईँहरूको यो बाटो चाहिँ कहिले बन्छ, के भन्नुहुँदैछ त तपाईँहरूको?
यो बाटो हिउँदोमा, यो मेयर साहबले नि भन्नुभएको छ, हामी वार्ड अध्यक्ष हामीहरू यहाँ टोलवासी गयौँ के नगरपालिका गयौँ र अनि मेयर साहबलाई त्यो बजेटको बारे लेखेर ल्याउनु भएको छ अध्यक्षज्यूले, वडा अध्यक्षले।
ए हिउँदोमा हो। हजुर हजुर।
अनि त्यहाँदेखि अनि यो यस्तो यस्तो हाम्रो यो यसको लागि यति खर्च लाग्छ कि लाग्दैन यी मेयर साहब भनेर चिठी दियो कि, चिठी हेरेर मेयर साहबले अनि हेर्नुभयो र अनि इन्जिनियर बोलाउनु भयो क्या। इन्जिनियर बोलाएर इन्जिनियर साहब, इन्जिनियरजी लु यो हेर्नु त यो वार्ड अध्यक्षज्यूले ल्याउनु भएको छ, त्यो यति लाग्छ भनेर 2 करोड 26 लाख पनि कति रहेछ होइन, त्यो लेखेको रहेछ है वार्ड अध्यक्षले।
ए
अनि यति त्यहाँ उहाँले लेखेर यति लेखेर ल्याएको छ, त्यति लाग्छ त के अरे इन्जिनियर साहब भन्यो है। अनि इन्जिनियरले यसो हेऱ्यो, अनि हेरेर 300 मिटर अलिकति पुगेको छैन, 294 हो कि कति कति फुट छ होइन, लम्बाइ मिटर छ।
लम्बाइ हो। हजुर, मिटर हो।
अनि उहाँले हिसाब गर्नुभएछ इन्जिनियरले, अनि यति त लाग्छ मेरो साहब भन्यो। ए हो लाग्छ लाग्छ भने लु ल्याउनुहोस् यता भन्यो त्यो चिठी। अनि उहाँले मेयर साहबले अनि लु लाग्छ भने मैले ल गरिदिएँ है भनेर अनि साट्टै सही गरिदिनु भयो है। लु अब हिउँदोमा बजेट पर्छ, अब अहिले बजेट बनिन्छ, हिउँदोमा चाहिँ बनाउनु पर्छ। अब अहिले बर्खामा चाहिँ अलकत्र पकाउँदा आगोले मार्छ, फेरि पानी पनि आइरहन्छ, बर्खामा राम्रो हुँदैन, हिउँदोमा है भन्नुभएको छ।
हो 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 हो।
अनि वार्ड अध्यक्षज्यूले पनि हिउँदो लाग्ने बित्तिकै
अब हिउँदोमा चाहिँ यो बाटो बन्छ। अब अलिक दिनसम्म चाहिँ तपाईँहरूलाई यो अब होइन दुःख अब झेल्दै अब होइन यत्रो वर्ष त झेल्नुभयो अब होइन, यो त अब कति पनि छैन नि अब होइन।
यो दुःख भयो, कति पनि छैन। अनि त्यस कारणले
भनेपछि जे होस् खुसीको कुरो हो, यति राम्रो अब यहाँ होइन यो नारायण पथको ड्रेन बनिएछ तपाईँहरूको, एकदमै राम्रो है।
हजुर हजुर
बाटो पनि अब ठुलो बन्यो। अब यो कालो पिच हुँदा त आम्मामा यो बाटो त नमुनाकै हुन्छ, नमुना हो।
यो नमुना, यो त नमुना सुन्दर हुन्छ। फेरि के भन्नुभएको छ भने यो बिजुलीको तार नि तपाईँको उतापट्टिको घरकोलाई उतैपट्टिको बाल्ने लाइन हो कि यतापट्टिकोलाई बाल्ने यतैपट्टि बिजुली दुई साइडै राख्ने अरे पोल होइन।
हजुर। हजुर। ए ए ए भनेपछि दुई साइडको दुई साइडै राखिने। ए अँ
पोल पनि यस्तो यस्तो अरे फलामको खाम्बा, यस्तो फलामको खाम्बा अरे, यस्तो फलामको खाम्बा अरे है, सिमन्टीको होइन अरे, फलामको अरे।
अह ए यस्तो है। ओहो यस्तो। हजुर हजुर।
अनि पानीको नाला पनि दुई साइडमै, यताको खानेलाई यतै, यताको खानेलाई यतै, किनभने यो बाटो क्रस गर्नु परेन नि।
हजुर। ओ हो, त्यो भएपछि त हो।
अब माथि हेर्नु तार पनि त ऊ क्रस गरेछ नि, त्यो तार पनि क्रस भएन, अनि पानीको नाला पनि बाटो क्रस भएन।
हो। अह
अनि त्यस कारणले यताको यतै यता यताको भनेछ।
हो,
त्यस्तो भयो भने त नि हजुर नमुना नमुना हुन्छ हजुर।
नमुना भयो। अनि बाटो पनि अब भत्काइराख्नु परेन होइन, किनभने त्यो भनेको अब होइन राम्रो भयो नि त, एकदम राम्रो।
परेन परेन, राम्रो भयो नि हजुर
यो चाहिँ एकदम सोच ल्याउनु भएको छ मेरो हटको साम्पाङ राईज्यूले।
हजुर हजुर हजुर।
सो एकदमै खुसीको कुरो
अब त्यो तार पनि हेर्नुहोस् न, उ त्यो यता र उता तार छ नि, त्यो माकुराको जालो जस्तो नि भएन, आफ्नो उता उता उताकोले उतै बाल्छ, यताकोले यतै।
हो हो। अह अह
अनि जैन त्यस्तो राम्रो सोच ल्याउनु भएको छ मेयर साहब र वार्ड अध्यक्षज्यूले, त्यो ठिक छ।
ओहो भनेपछि धेरै खुसी हुनुहुन्छ।
धेरै खुसी हामी यहाँ त धेरै सबैजना खुसी खुसी छ।
अह
ऊ यसरी बाइक चाहिँ हिँड्दैछ, यो बाइक हिँड्ने बेलामा पनि यहाँनिर चाहिँ तल मिसगिटीहरू त्यो यस्तो बाटो पुर्नुलाई मिसगिटी ल्याएको छ कि कति 7-8 टिप्पर माटो ल्याएको छ यहाँ तल।
ओहो हो। हजुर। अह
अनि त्यही माटो बगाउँछ भनेर यहाँ मेयर साहबले यो बाढीलाई रोकेको।
ए रोक्नु भएको। ओहो। ए
अनि त्यहाँदेखि त निकै लग्यो, एकताल त लग्यो हो सँगसँगै है, लगेछ।
अँ ए अँ रहेछ निकै लगेछ।
अनि लु फेरि पछाडिबाट म यसो थुन्दै थिएँ कि मेयर साहब आउनुभयो, अनि यहाँ गाडी उभ्याएर औ रामबाबुजी गर्दै हुनुहुन्छ भने, हो मेयर साहब लग्यो नि मेयर साहब भन्यो है।
आहा अह
अनि ल ल म पठाइदिन्छु है माटो भन्नुभयो है, तुरुन्तै पठाइदिनु भयो।
हजुर हजुर।
फेरि माटो पठाएर फेरि हाल्यो है।
ए अह
त्यहाँ हालेपछि अनि यता यता बनाएर अनि मैले यो कालो प्लास्टिक त्यो अस्ति पुलको उ गरेको थियो, त्यो ल्याएर लाएर ढुङ्गा लाएर माटो त फसोसो लगिहाल्छ, त्यो गरेर यो कालो प्लास्टिकले धेरै थामेछ,
ए हजुर हजुर। ओहो हो, धेरै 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 रोक्यो नि त है।
धेरै रोक्यो। अनि त्यहाँ तलको बलुवाहरू जोगाएको नि, अनि ऊ तल नि बान बानेछ, ऊ त्यहाँ सानो बान बानेछ, यहाँबाट खुस्किएको त्यहाँबाट फेरि यतै हाल्ने, यही यसैमा पस्ने गरेर त्यस्तो।
अँ ए अँ तल पनि बान्नु भएको रहेछ होइन? ओहो हजुर। ओहो ए अह सो एकदमै खुसीको कुरो हो होइन। अब यसरी बन्दैछ, तपाईँहरूले पनि यहाँ खटिराख्नुहुन्छ बासिन्दाले है।
हजुर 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 हजुर
आफै अब तपाईँ त अब यहाँ यो ड्रेन निर्माण समितिको उपभोक्ताको तपाईँ अध्यक्ष पनि हुनुहुँदो रहेछ होइन?
हजुर हजुर हजुर
सो खुसीको कुरा हो। अब त हेरिरहनु भएको रहेछ पानी पर्दा के कसो होइन भनेर चाहिँ अब पक्कै पनि अब यो बाटो पनि छिटै बन्दैछ भन्ने अब तपाईँले जानकारी दिनु खुसीको कुरा।
हजुर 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 हजुर।
दुःख सुख अब यतिका वर्ष अब होइन दुःख झेल्दै आउनुभयो, तर यो वर्ष अब मेयरज्यूले यति राम्रो अभियान लिएर यो ड्रेन बनाइदिनु भयो होइन, त्यो भएर चाहिँ मेयरज्यूलाई धेरै धेरै धन्यवाद है, एकदमै उहाँलाई।
दुःख झेलिहाल्यो। अनि हजुर हजुर, धेरै धेरै धन्यवाद मेरो ज्यूलाई त हृदयदेखि एकदम फुल्ली के अरे धन्यवाद एकदम उहाँलाई त।
हो हो
उहाँ त हाम्रो भगवानै, यो टोलवासीको, यो नारायण टोलवासीको भगवानै उहाँ।
भगवान् है, हजुर है,
किनभने यस्तो राम्रो बनाइदिनु आउँछ, घर घर पस्थ्यो, सबैजनाले मेरो साहबलाई नै राम्रै भन्नुभएको छ, यही नै भन्नुभएको छ है।
बस्नु बस्नु हो हो उहाँले
मैले भने अब 84 आउँदैछ, सबले मेरो साहबलाई छोड्नु हुँदैन है भनेको छु कि।
ए आहा
अनि त्यहाँदेखि जाऊ त्यहाँ दर्ता गर्दा भोट लिस्टहरू लिएर भनेर भन्यो, मैले अस्ति गरेँ भन्यो है। हो भन्दाखेरि त्यहाँ बुढाहरू, यता शिवाजी चोकको बुढाहरू, त्यो पिल्सिङवाले बुढाहरू, उहाँहरू पनि त्यो हो त्यसो गर्नुपर्छ है भन्दैछ।
आहा
हजुर हजुर, यहाँ
आहा भनेपछि अब 84मा पनि मेरो हर्क साम्पाङ राईज्यूलाई तपाईँहरू चाहिँ जिताउने, अब उहाँलाई होइन धरानमा राख्ने तपाईँहरूको चाहना अब भइसक्यो, तपाईँहरूको के अरे योजना
ए तेरिका काम अनि काम काम गर्नेलाई छोड्नु हुँदैन। अब हेर्नुहोस्, मेरो साहबले के अरे 20,000 कति 800 हो कि कतिले जित्नु भएको थियो नि यो पाला।
छोड्नु हुँदैन। हो हो
अब यसको डबल 40,000 क्रस हुन्छ अब भोट।
डबलले जिताउने आहा है 84मा।
अब चाहिँ अब पहिला त त्यति चिनेको थिएन नि त, अब त सबले चिन्यो नि त।
ओहो
अब त हेर्नुहोस्, पानबारी उता सेरा खोला सब खल्ला कुरुले चिन्यो है।
हो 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 है भनेपछि अब के मेयरज्यूलाई अब धरानमै है माग्नै पर्दैन
अब डबल भोट आउँछ, डबलबाट पनि बेसी आउँछ मेरो साहबको। अब चाहिँ भोट माग्नै पर्दैन मेरो साहबले, अब माग्नै पर्दैन। मेरो साहबले त आफसे भोट बटर सबैले हालिदिन्छ अब, किनभने गर्नेलाई दिनु पर्यो नि।
अब। हो तपाईँहरूको त अब एकदमै खुसीको कुरा होइन, मेयरज्यूलाई अब जिताउने होइन 40,000 भन्दा बढी, 20,000 बढी भएको थियो नि यो पालि चाहिँ 40,000 बढी भन्नुभयो।
अनि हजुर अनि बढी अनि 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 हजुर,
जस्तै अब मेयरज्यूलाई चाहिँ अब फेरि मेरै धरानमा राख्नुहुने हो कि माथि पुऱ्याउने हो, के छ तपाईँहरूको प्लानिङ?
खै हुनु त अब राख्नु त मेरो साहबलाई यहीँ नै राख्नु पर्थ्यो है, तर अब किनभने पार्टी खोल्दै हुनुहुँदो रहेछ है।
अह ओहो
पार्टी खोल्दा माथि माथि नगइकन पावर पुग्दैन, माथि जानु पर्ने हो।
ओहो
तर माथि जाँदाखेरि चाहिँ मेरो साहबले यहाँनिर चाहिँ विश्वासिलो ऊ जस्तै विश्वासिलो चाहिँ मान्छे राखेर अनि मात्रै जानुपर्छ माथि। त्यहाँ अघि एकजना मैले मिडियामा नि सुने, अब धेर होइन है मेरो साहब रवि लामिछानेले जस्तो 20-22 सिट ल्यायो भने पनि हुन्छ, माथि नै बल गर्नु है भनेर पनि भन्नुभयो कि एकजनाले। त्यो स्ट्याटसमा होइन, मेरो पनि सोचाइमा माथि नै जानुपर्छ मेरो साहब।
भनेपछि के छ त तपाईँको चाहिँ सोचाइमा तपाईँहरूको?
यहाँनिर गर्ने छ नि त लाग्ने छोराछोराहरू छ नि त, समीरजी हुनुहुन्छ, उता दत्तजी हुनुहुन्छ है, अन्य अरू छ, 4 नम्बरको वार्ड अध्यक्ष छ, सबै छ नि त छोराछोरा।
फेरि मेयर जतिको गर्न सक्ला नि त भोलिको दिनमा उहाँहरू है।
अरे गर्नुपर्छ नि, अरे उहाँहरू दत्तचित्त भएर गर्नुपर्छ एकदम भित्रैदेखि आत्मादेखि। त्यसो नगरे त कहाँ हुन्छ? मेरो साहबले जस्तो मेरो साहब हुँदा मात्रै, मेरो साहबको लागि मात्रै हो त नेपाल सबको लागि हो नि त।
ओहो
गर्नु पऱ्यो, समीरजीले पनि गर्नु पऱ्यो, त्यो 4 नम्बरको वार्ड अध्यक्षज्यूले पनि गर्नु सक्नुहुन्छ है। तर मान्छे चाहिँ दत्तचित्त भएर लाग्नुपर्छ है। त्यो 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 यसो उसो भएर होइन, लपन थपन भएर होइन, एकदम हृदयदेखि, जसरी मेरो साहबले हृदयदेखि लागेको छ नि त्यसरी नै देश बनाउनु, धरान बनाउनु, त्यसरी नै साथ दिनुपर्छ।
हुँदैन।
मेरो साहबको चाहिँ फुल्ली साथ दिनुपर्छ, त्यस्तै जस्तो मेरो साहब त्यस्तै हुनुपर्छ क्या, कट्टर हुनुपर्छ। त्यो
भनेपछि जे तपाईँहरूको चाहना चाहिँ अब मेयरलाई माथि नै पठाऊ भन्ने चाहना होइन, किनभने माथि पावर त चाहियो, त्यो भएको हुनाले।
माथि पुग्नु पाए त पावर चाहियो नि।
हो हो ओहो है
अब यहाँ तल हेपेको हेपेको हेर्नु त, घरि 5 दल भन्छ, घरि 10 दल भन्छ, पत्रकारहरू पनि लागिदिन्छ त्यो के अरे के जाति पत्रकार होइन।
है आहा
अब किनभने अब पत्रकारले त हजुरहरू पनि पत्रकारै हो, चौथो अङ्ग हो, तर सही सही कलम चलाउनुपर्छ।
अह हो हजुर
त्यो कपुरी भन्ने पत्रकार नि, उसले धेरै खैरो खनिरहनु भएको छ। त्यो अब उहाँलाई चाहिँ अब पार्टीले हराएर हो न अब उहाँकै मनोमानी हो, तर त्यसो गर्नु नहुने हो।
हो हो
सही सही नियम गर्नुपर्छ। यी यस्तरी ड्रेन बनाएर देखाउने मान्छेलाई त्यो खुट्टा तान्ने हो त।
हो त
कत्रो कत्रो पुल जोगाइदिएको छ, कत्रो कत्रो बस्ती जोगायो त सेरा खोलामा होइन, गुम्बा जोगायो, त्यत्रो बस्ती पुल, त्यो झलुङ्गे पुलहरू त्यस्तो त्यस्तो जम्मै चर्किरहेको रहेछ, त्यस्तो त्यस्तो धेरै जाली लगाएर जोगाएको छ है।
अह अह
यस्तो यस्तो विकास गरेको छ, त्यहाँदेखिको माथि त्यत्रो पार्कहरू बनाएर आयस्रोत कति आएको छ, बुइँ बुइँ लाखौँ आयस्रोत आइरहेछ है, करोड आउनु थाल्यो।
पार्कहरू है। अहिले त वर्षमा त करोड आउनु थाल्यो।
अब हेर्नुहोस्, हाम्रो प्रधानमन्त्रीज्यूले भ्यू टावर बनायो दमकमा है, 5 पैसा खै देखाएको छ त?
छैन।
छैन। त्यो त्यसको के आएछ र? त्यो कैयौँ करोड लाएर बनायो।
अह नि हो
हाम्रो त त्यो सरकारको पैसा नि होइन, जनताको पैसाले बनाएको, पसिना बगाएर।
जनताको पैसा र जनताकै पसिना बगाएर है, सरकार त एक रुपियाँ लागेको छैन।
अनि लु अनि लागेको छैन। लु अहिले भनौँ न, सरकार र हाम्रो मेयर साहब आकाश पातालको फरक छ।
ओहो।
हाम्रो मेयर साहबले हेर्नु, सरकारको पैसा नगरपालिकाको पैसै होइन, यो पाइपबाट पानी ल्याएको, त्यो उ गरेको, त्यो पार्क बनाएको है, सब जनताले सहयोग दिएर गरौँ है भन्दा आज अहिले वृद्धको बनाउँदैछ है। त्यो त्यस्तो त्यस्तो गर्ने मान्छे त आकाश पाताल फरक होइन, फरक त्यो बेकार, त्यो नमजा, त्यसो नगरिदिनु पर्ने उहाँहरूले।
त्यही त नि, त्यस्तो गर्ने मान्छेलाई पनि खुट्टा तानिरहेको फेरि है, त्यो देख्दा चाहिँ नमजा तपाईँहरूलाई लाग्छ। ओहो
त्यो गरे ठिक छैन, त्यो विश्वले हेरिरहेको छ, त्यो राम्रो पनि होइन।
हेर्नुहोस् त अहिले अब नगरलाई कति आम्दानी भइरहेको छ अनि होइन पाकबाट, अनि भनेपछि यस्तो गर्ने व्यक्तिको आलोचना गर्दाखेरि चाहिँ अलिकति चित्त दुखेर आउँछ होइन, मन दुख्छ।
अनि आमै अनि कति आएछ र, अनि कति अनि त्यसरी हो त्यो। अनि दुःख लाग्छ, दुःख लाग्छ, भित्रैदेखि मन दुखेर आउँछ, यस्तो नगरिदिए हुन्थ्यो र।
नगर्दै हुन्थ्यो।
उहाँहरूले पनि सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। अब हेर्नुहोस्, फ्याक्ट्री खोल्यो हो कि, साबुन फ्याक्ट्री, के अरे बेसार फ्याक्ट्री हो कि, अब अर्को प्लास्टिक फ्याक्ट्री खोल्ने भने देखाउनु नि त खोलेर, उहाँहरूलाई पनि हाई गर्छ नि त।
साबुन फ्याक्ट्री अब बेसार फ्याक्ट्री। ओहो ओहो
यो देखाउनु त उहाँहरूले। अब उहाँहरू कति त्यो हाम्रो त्यो ठुल्ठुलो पार्टीका साथीहरू कति 3 चोटि 4 चोटि 2 चोटि कति कतिचोटि मन्त्री भयो, प्रधानमन्त्री खायो है। खोइ एउटा फ्याक्ट्री खोलेर देखाएको हाम्रो मेयर साहबले त तल अब नगरको एउटा मेयर मात्रै हो, दुई दुईवटा फ्याक्ट्री खोलिसक्यो। यस्तो नमुना देखाउनुपर्छ, जनताको हाई हाई हुनुपर्छ है। तर उहाँहरूले किन देखाउनु भएन? अब उहाँहरूलाई त्योभन्दा अहिले नराम्रो होला है, तर त्यो देखाउनु पर्छ उहाँहरूले, अनि पो जनताले नि हाई हाई गर्छ त, अनि पो पत्याउँछ त, विश्वास गर्छ, पत्याउँछ, अनि देखाउनु पर्यो नि।
ओहो हो हो जनताले पनि अनि पो होइन विश्वास गर्नु सक्नुहुन्छ त, एउटा विश्वास गर्ने बाटो त देखाउनु पर्यो नि त होइन, छैन।
अब अहिले ऊ सिमाना मिचिरहेको छ इन्डियाले होइन, त्यसमा चुइक बोल्दैन। अब हाम्रो मेयर साहब पैदल 4 घन्टा लाएर पैदल गयो भेटघाट, हाम्रो देश सिमाना मिच्नु हुँदैन, विदेशी साथीहरूले नहेप्नुहोस् भनिरहेको छ है।
भेटघाट। हो
अब त्यसो भनेर त आवाज उठाउँदै हुनुहुन्छ। अब उहाँहरू खै त चुइक बोल्दैन, बेचेको छ कि के ठेकाने?
खै त साथ दिनु पर्ने छैन।
अब त्यो गर्नु नहुने हो।
हो
त्यसै आफ्नो देशको माया गर्नुपर्छ, जनताको माया गर्नुपर्छ। मेयर साहब भनेको यस्तो मेयर त खोजी मरे भेट्दैन। उहाँ भनेको जनता र देशको धेरै माया छ उहाँलाई, पिर छ उहाँलाई एकदम। अनि अब जनता सँगसँगै मरिमरि खटेर गर्ने। लु कुनै नेताले चाहिँ लु दिनभरि लु मेयर साहब जस्तै खटेर देखाओस् त, म त यो कान काटेर भुइँमा राख्छु, पातमा राख्छु।
है।
त्यस्तो त्यो यो दिनभरि बेलुका चलाएर नि मेयर साहब जस्तै खटेर धुलै फुलै खटेर लु त्यो कुन जुनसुकैले यो कति पार्टी छ नि है, ती पार्टीको नेताहरू लु एउटा खटेको हेरौँ त, ती मन्त्रीहरू ठुल्ठुला पदमा हुनेहरू अस्ति अब आएर हामीलाई हाम्रो मेयरलाई कति त्यो किस्तीमा पैसा ल्यायो भन्नेहरू होइन, मेयर साहब जस्तो खटेर देखाउँछ दिनभरि लो। ए तिनीहरू त मर्नु पो हुन्छ, मरिगयो सक्दैन।
ओहो सक्दैन सक्दैन सक्दैन।
मेयर साहब जति दिनभरि खट्नै सक्दैन। मेयर साहब खाइ भात खाएको त देखिँदैन।
मेयर साहब जतिको त होइन, मेयर साहब जस्तो त अब कसैले सक्दैन है खट्नु।
अनि कसैले सक्दैन।
ओहो त्यही भएर
त्यो कुनै त यत्रो त भुइँ ढल्काएको छ, त्यो दिनभरि खट्नु सक्छ बेलुका।
कहाँ सक्छ।
अब एकैचोटि मैले अस्ति यसो नि भनेको, तपाईँ त्यो हाम्रो रामकुमारी झाँक्रीज्यूहरू हामीले विरोध गरे नि, तपाईँहरू आउनुहोस् दिनभरि लु पाइप पुरु, बेलुका 4 बजी गएर भात खाउँ, अनि पो हामी पनि पत्याउँछौँ, त्यसै विरोध नगर्नुहोस् भनेर नि भनेको छु है।
आहा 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 आहा
लु दिनभरि लु त्यसरी खटु त, अनि पो ए हो र छै यिनीहरूले विरोध गर्नु काम पनि गर्नेछ, विरोध पनि गर्नेछ भनिन्छ है।
आहा है गफ मात्रै छाटेछ है।
भुत्लो भाङ केही गर्नु सक्ने होइन, सक्ने होइन, विपत्ता मुख बजाएको छ गर्ने मान्छेलाई हो क्या बाबा गरिरहेको छ, चुहो लागिदिनु नि, चुहो लागिदियो भने अनि लु ठिक छ ठिक छ मेयर साहबले गरेछ है भन्ने त्यो पनि धेरै सपोर्ट हुन्थ्यो क्या।
त्यही त, ए गरेछ है गर है भन्नु छैन उल्टा होइन, गफ लागेछ अरे। ओहो
तर त्यो गर्नु त छैन कि एकैचोटि नराम्रो कुराले पो हान्छ त, अनि त्यो हान्नु बेकार हो क्या, त्यो नगरिदियोस् भन्छु म।
अनि त्यही भएर चाहिँ अब रिस उठ्नुभन्दा पनि हाँस उठ्नु थाल्यो अब त।
हाँस उठ्नु थाल्यो अब।
ओहो
अब अहिले त सबैजनाले के के भन्नु थाल्यो भने अब पार्टी साथीहरूको कुरा नगरौँ, उहाँहरूलाई जति कुरा गरे नि हुँदैन, के अरे सुध्रिएर आउनुहोस् है भन्दा सुध्रिनुहोस् है भन्दा नि सुध्रिँदैन।
हो हो त्यति नै हो।
12 वर्ष कुकुर पुच्छर ढुङ्ग्रामा हाल्यो बाङ्गो बाङ्गै भने जस्तो उहाँहरूलाई जति पुराण सुनायो नि भालुको कानमा पुराण सुनायो भने जस्तै जति सुध्रिनुहोस् न सुध्रिनुहोस् भने मरिगयो सुध्रिनु। अब मैले मिडियाबाट भनेको छु हाम्रो उपमेयरज्यूलाई, उपमेयरज्यू यस्तो होइन, तपाईँहरू दुईजना हलगोरू भनेको होइन, गर्नु पर्यो नि त हौ। त्यसो र त तपाईँ आउनुभयो पार्टीबाट, उहाँ मेयर साहब आउनुभयो स्वतन्त्रबाट, दुईजना मिलेर देखाउनु न यहाँ धरान बनाउन झिलिमिली, हाम्रै धरानको नाउँ चल्छ आजसम्म चलिरहेछ भनेर तपाईँ यस्तो नगर्नुहोस् उपमेयरज्यू भनेको।
ओहो
ए यो हाम्रो नारायण टोलको बाटो बनाउँदा बनाउँदै डोजरको चाबी पो लुसिदिएछ।
अब भयो त। अनि उहाँ त्यो यसो सबैले हेर्छ नि त विश्वले हो कि ए यो मान्छेलाई विकास नचाहेको रहेछ भन्ने त सबै त्यहीँ मेसेज जान्छ।
अब भयो त। आहा आहा
अनि त्यो नराम्रो भएन। अनि त्यसो त्यसो नगरिदियोस् भनेर कति मैले भने हाम्रो मेयरज्यू पनि सुध्रिएन।
आहा।
अनि यो पार्टीहरूलाई नि सुध्रिँदैन, उहाँहरूलाई भने नभनेको एउटै हो, सुध्रिँदैन।
एकदमै आज खुसी लाग्यो तपाईँसँग कुराकानी भयो।
हजुर हजुर।
र जाँदा जाँदै तपाईँको नाम र सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै म यसो भन्छु, तपाईँको अब एउटा यत्रो इमान सखुवाको रुख छ नि, सुरिलो छ नि हो कि, हेर्दा कति राम्रो, अहो यो रुख त कति राम्रो रहेछ लु, यसलाई कति किबी होला, यसलाई काटेर ढालेर लु यसलाई काठ निकालौँ यसो अब घर बनाउनु पर्छ भनेर ढाल्यो हो कि, ढाल्दाखेरि त भित्र त धोद्रो पो हुन्छ होइन।
हजुर। आहा आहा आहा
अनि हाम्रो देश नेपाल यति राम्रो छ नि, भित्रभित्रै धोद्रो पारिसक्यो यो नेताहरूले।
आहा
अनि यस्तो धोद्रो चाहिँ नपारोस् उहाँहरूले, यस्तो चाहिँ यस्तो राम्रो सुन्दर नेपाललाई सबैको यहाँनिर हाम्रो सबैको खानी छ नि त, सबै यस्तो चाहिँ नेपाल हराभरा छ है, हेर्दा बाहिरबाट हेर्दा यस्तो राम्रो छ, अघि मैले भनेको छु ठुलो कति राम्रो दामी रुख छ, तर भित्र खोक्रो। अनि यो ऋणै ऋण पारेर खोक्रो पारेर यस्तो नगरिदियोस्, उहाँहरूले पनि चाहिँ बुझ्नुपर्छ। अहिलेको चाहिँ जो कम्प्युटरको जमाना छ है, सबै डिजिटलको जमाना छ, हात हातमा मोबाइल छ सबै हो कि, सबैजना चाहिँ जो मास्टर डिग्री गर्ने कति छन् मान्छेहरू होइन।
आहा आहा।
अब अहिले पहिलाको जस्तो जमाना छैन, अहिले अर्कै जमाना छ। त्यस कारणले उहाँहरूले बुझेर सुध्रियोस् भन्छु, मर्किया सुध्रिँदैन। त्यसो भएर म चाहिँ त्यही भन्नु चाहन्छु हजुर।
हस्, धन्यवाद।
हस् हजुर, धन्यवाद हजुर।
हस्, धन्यवाद, धन्यवाद। राम गुरुङ है। हस्, धन्यवाद।
रामबहादुर गुरुङ भने पनि हो, राम गुरुङ, म त राम गुरुङ राम गुरुङ भन्ने गरेँ।
हस् हस्, धन्यवाद। हस् हस् हस्, धन्यवाद।
धन्यवाद हजुर। हजुरहरूले गर्दा न यो सबै हाम्रो चाहिँ हुन्छ।
हस् हस्
हजुरहरूले राम्रो राम्रो हजुरको हजुरहरूले राम्रो राम्रो चाहिँ प्रचार प्रसार गरिदिनु, कलम चलाइदिनु होला। मेरो धेरै हृदयदेखि धन्यवाद अनलाइन मिडियाज्यूलाई।
हस्, धन्यवाद, धन्यवाद सर। हस् हस्, धन्यवाद।
हस् हजुर।
र दर्शकवृन्द, अहिले चाहिँ हामी नारायणपटमा छौँ र यहाँ हाम्रो सरसँग छोटो मिठो कुराकानी भयो। र दर्शकवृन्द, अहिले चाहिँ अब पछिल्लो अवस्था के कस्तो रहेछ भनेर चाहिँ मैले तपाईँलाई जानकारी दिने कोसिस गरेँ। र आज पानी परेको पनि एकदमै ठुलो थियो र अहिले जस अब राम्रो भएको छ। यो ड्रेन बनिसकेपछि चाहिँ मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको ड्रेन पहिलो नमुनाको रूपमा निर्माण भएको छ भनेर उहाँ बाबाले पनि जानकारी, के अरे सरले पनि जानकारी दिनुभयो। सो अन्तिमसम्म हेरिदिनुभयो साथीहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी अर्को भिडियोमा भेट्नेछौँ। हस्, नमस्कार। सबैको दिन शुभ होस्, सबैको जय होस्।